Welcome to Pathibhara Gold and Silver House, Damak 1 Jhapa. तपाईहरुलाई स्वागत छ पाथिभरा गोल्ड एन्ड सिल्भर हाउसमा। यहाँ तपाईहरुलाई भने अनुसारको अर्डर अनुसारको गरगहना बनाउन सक्नुहुन्छ, जसमा तपाईहरुले फोन गर्नुपर्ने हुन्छ 023582698 मा। तपाईहरुलाई चाहेको गरगहनाहरू तपाईहरुले फोन मार्फत अथवा हाम्रो Facebook page Pathibhara Gold and Silver House मार्फत आफ्नो रोजाइको गरगहनाहरू अर्डर गर्न सक्नुहुनेछ। धन्यवाद। हाम्रो Pathibhara Gold and Silver House Facebook पेजमा घुमेर भिजिट गरेर तपाईहरुले आफूलाई मन लागेको गरगहनाहरू अर्डर गर्न सक्नुहुनेछ। धन्यवाद। For 24 carat Nepali handmade ज्वेलर्सको लागि हामीलाई सम्झिन सक्नुहुन्छ।
बाबा हेर न भाइ, घर कत्रो रहेछ। कति झ्यालबाट देखेको त भाइ हाम्रो भ्युवर्सहरूलाई। ठुलो बनाएको छ है भाइ। यो घर पनि भत्किन्छ होला कि भत्किँदैन त यो बाटो ठुलो हुँदाखेरि?
होइन हौ, मेडिकल गरेर आउँछ।
यो घर भत्किन्छ?
भत्किँदैन होला।
सही बनाएको छ है भाइ यो। लास्ट लामो टाइपको है। गाडी गएपछि पनि दामी बाटो छ, फेरि ठुलो बाटो छ, योभन्दा दामी बाटो छ, कम्प्लिट भइसकेको छ होइन। त्यो बाटो तपाईँहरूलाई देखाउने छु। सो कमेन्ट गर्नु होला, कुन देशबाट तपाईँहरूलाई आफ्नो घरको याद आइरहेको छ भने होइन, आफ्नो विराटनगर कस्तो भएछ, यो विराटनगर जाने हामी हिँड्ने, हामी दौडिरहेको बाटो कस्तो लागिरहेको छ भन्ने जान्ने इच्छा छ भने चाहिँ तपाईँ यो भिडियो हेर्नु पऱ्यो गाइस। तपाईँहरूले सबै आज यो भिडियोमा विराटनगर हाइवे तपाईँहरूलाई म देखाउँदैछु, जुन चाहिँ 6 लेन कि 4 लेन हो दाइ? 4 लेन होला दाइ, I think. Confirm चाहिँ छुइनँ म। सो यसलाई कन्फर्म चाहिँ छुइनँ, 6 लेन हो कि थोरै अलिकति 2-3 किलोमिटर चाहिँ कम्प्लिट भएको बाटो छ 4 लेनको, त्यो बाटो तपाईँहरूलाई देखाउँछु है। सो स्यान्डी भाइ, how is my driving? हो, गुड भइरहेछ। सो अब हामी यहाँबाट सेकुवा पनि अब खान्छौँ होइन। यो सेकुवा चाहिँ मेरो बेस्ट डेस्टिनेसन हो, म जहिले पनि यो विराटनगरबाट धेरै हिँडिरहेको हुन्छु गाइज। सो त्यो सेकुवा कर्नर चाहिँ, रेशमा सेकुवा कर्नर चाहिँ guys, I never miss it क्या। सेकुवा भनेपछि मलाई रेशमाको याद आउँछ क्या, रेशमा सेकुवाको। तपाईँहरूलाई त्यहाँ अहिले म हल्का त्यहाँको भ्युज देखाउँछु है guys. So stay tune my channel. So आज विशेष चाहिँ म तपाईँहरूलाई बाटो पनि देखाउने छु, आज एयरपोर्ट पनि म भिजिट गर्दैछु गाइज। सो हेर्दै जानु होला मेरो भिडियो। सो धेरैजनाले ब्लग बनाउन आउँदैन भन्छ मलाई होइन। सो गाइज, मैले यो ब्लग चाहिँ मेरो हबी हो गाइज, मैले यो ब्लग चाहिँ हबी तरिकाले बनाइरहेको छु। I have not that much sufficient time to make a vlog है। So I am not using DSLR camera guys, मसँग चाहिँ गोप्रो छ एउटा। मेरो युट्युब च्यानल अहिलेसम्म 1,43,000 हुनको हातमा चाहिँ, लागि चाहिँ मसँग गोप्रो र मोबाइलले खिचेको भिडियोले गर्दाखेरि आज सिल्भर बटन पनि रिसिभ गर्दैछु सुन है। सो यो चाहिँ आइरहेको छ अहिले, कुरियर भइसकेको छ। Within 1-2 day I am going to receive my award from Google है। सो thank you सम्पूर्ण मेरो भ्युवर्सहरूलाई। Shout out to everyone who subscribe my channel. Shout out to Ashok Darji, shout out to Tanko Budhathoki, अनि सम्पूर्ण नेपालीहरूलाई पनि साउट आउट है। सो स्टे ट्युन, यसरी नै मेरो यो भिडियोहरू होइन आइरहेको छ। घरि ब्लगिङ, घरि ट्राभलिङ, घरि दुखीहरूलाई सहयोग गरेको, घरि बाटोबाट मान्छेहरूलाई आफूले सकेको हेल्प गरिरहेको हुनेछु, घरि वृद्धहरूलाई हेल्प गरिरहेको हुनेछु। सो अलिकति अरूको भन्दा डिफ्रेन्ट टाइपको भेराइटिजहरू भिडियो पाउनुहुन्छ। अब सुन मैले चाहिँ वेब सिरिजहरू पनि बनाउने प्लानिङ गरिरहेको छु। सो म्युजिक भिडियो पनि कान्छी तिमीलाई बनाउनु बाँकी छ, धेरैहरू कामहरू पेन्डिङमा छ। धेरैजनाले सोध्नुहुन्छ खै त कान्छी तिमीलाईको भिडियो छैन दाइ, MP3, MP3 पनि, MP3 मात्रै भए पनि के गर्नु, तर तपाईँहरूले माया गर्नुभएको छ र आज चाहिँ मेरो कान्छी तिमीलाई पनि 1,73,000 क्रस भइसकेको छ। यो पनि गुड न्युजै हो है। अब सुन यसको पनि भिडियो बनाउने छु। धेरैपल्ट भयो तपाईँलाई झुकाएको टाइपको भइरहेछ। एकपल्ट त मैले सुट गरेर पनि क्यान्सल गर्नु पऱ्यो गाइस, मलाई चित्त बुझेन होइन। अलिकति क्वालिटी टाइपकै भिडियो बनाउन भनेर वेट गरिरहेको छु, तर भिडियो बन्छ बन्छ। रूपको फर्स्ट भिडियो चाहिँ फाइनल्ली गाइस, अफिसियल भिडियो चाहिँ यस्तो बवाल बनाउँछु नि गाइस। सो ट्रेन्डिङमा आउने टाइपको बनाउनुपर्छ, मलाई आशा छ तपाईँहरू।
मन पराइदिनुहुन्छ डिजे रूपकको मेरो फर्स्ट अफिसियल सङलाई, अफिसियल म्युजिक भिडियो होइन, एज सुन एज पोसिबल बनाउँदैछु। सो आज चाहिँ हामी विराटनगर जाने क्रममा मैले फुलदुल भयो, why not to so होइन, माई भ्युवर्सहरूलाई धेरै माया गर्नुहुन्छ रूपकको भिडियोलाई। सो तपाईँहरूलाई नै आज म यो विराटनगर, इटहरीदेखि विराटनगरसम्मको यात्रामा यो हाइवे जुन चाहिँ मलाई चाहिँ विदेश।
Welcome to Pathibhara Gold and Silver House, Damak 1 Jhapa. तपाईँहरूलाई स्वागत छ पाथिभरा गोल्ड एन्ड सिल्भर हाउसमा। यहाँ तपाईँहरूलाई भने अनुसारको अर्डर अनुसारको गरगहना बनाउन सक्नुहुन्छ, जसमा तपाईँहरूले फोन गर्नुपर्ने हुन्छ 023582698मा। तपाईँहरूलाई चाहेको गरगहनाहरू तपाईँहरूले फोन मार्फत अथवा हाम्रो Facebook page Pathibhara Gold and Silver House मार्फत आफ्नो रोजाइको गरगहनाहरू अर्डर गर्न सक्नुहुनेछ। धन्यवाद। हाम्रो Pathibhara Gold and Silver House Facebook पेजमा घुमेर भिजिट गरेर तपाईँहरूले आफूलाई मन लागेको गरगहनाहरू अर्डर गर्न सक्नुहुनेछ। धन्यवाद। For 24 carat Nepali handmade ज्वेलर्सको लागि हामीलाई सम्झिन सक्नुहुन्छ।
गाइस, अहिले चाहिँ अब एकछिन यहाँ खाजा ब्रेक, एकछिन ब्रेक हुँदैछ गाइस। सो अब चाहिँ एभरेस्टमा सेकुवा कर्नरमा हल्का एकछिन खाजा खाने हो है। सो अब यहाँबाट हामी होइन दाइ, खाजा खाएर दाइ हामी चाहिँ मुभ हुन्छौँ होइन, टोली दाइ एयरपोर्टतिर मुभ हुन्छौँ गाइस। सो हाम्रो त कति 6 बजी होइन, 6 बजी होइन हाम्रो फ्लाइट हो टाइम। सो एक्ज्याक्टली गाइस हामी 6 बजी यहाँबाट एकछिन खाजा खानेछौँ। सो यहाँबाट निस्केर फेरि हामी एयरपोर्ट गएर म चाहिँ फेरि ब्याक टु दमक हुन्छु। सो सुभाष दाइ चाहिँ होइन दाइ एक दिनपछि फेरि ब्याक हुनेछ यता झापा। रेस्मा सेकुवा कर्नर है गाइस, अघि कुरा गरिरहेको थिएँ नि मैले। त्यो फेन नै छ फेन। सो रेस्मा सेकुवा कर्नर आइसकेको छ है। दाइ दुईवटा सेकुवा ल्याइदेऊ अनि दुईवटा सेकुवा अनि भुजाहरू ल्याइदेऊ। चिकन पाउँछ? चिकन?
चिकन फ्राई हुन्छ।
खाने? सो गाइस सेकुवा चाहिँ दामी हुन्छ है। यो कस्तो लाग्छ सेकुवा? भाइ कस्तो लाग्छ सेकुवा? सही हो? सो यो चटपटे सहीबाट हुन्छ चटपटे। सेकुवा चाहिँ झन् योभन्दा सही हुन्छ है गाइस, सेकुवा चाहिँ योभन्दा सही हुन्छ है। सो डिडिसीको आइसक्रिम चाहिँ दामी हुन्छ होइन। सो अब यहाँ हामी डिडिसीको आइसक्रिम चाहिँ हामी यहाँ ट्राई गर्नेछौँ। सो तपाईँहरू हिँड्नुहुन्छ भने चाहिँ यहाँ डिडिसीको आइसक्रिम अनि मिल्क आइटमहरू चाहिँ यहाँ पाइन्छ। So you can visit over here. यो चाहिँ विराटनगरदेखि इटहरीको बिचमा पर्छ यो डिडिसी चाहिँ है। डिडिसीको हामी हल्का आइसक्रिमहरू खानेछौँ। सो यो चाहिँ विराटनगरबाट आउनुहुन्छ है। आइसक्रिम भाइ, नो चक्लेट्स? सो डिडिसीको आइसक्रिम चाहिँ दामी हुन्छ है गाइस।
सरी भाइ, कौन सा लीजिए?
ब्रिटिसको आइसक्रिम तिमी